आज म बनाउँदैछु एकदमै स्वादिलो हेल्दी मिठो कोदोको सुप। यसलाई बनाउन एकदमै सजिलो छ। 5 देखि 6 मिनटमा हाम्रो यो सुप चाहिँ बनेर रेडी हुन्छ। जाडोमा तातो तातो सुप खानुको मजा नै बेग्लै हुन्छ। यसलाई बनाउन पनि सजिलो भएको कारणले हामीले यसलाई प्रत्येक दिन बनाएर पनि खान सक्छौँ। कोदोको सुप बनाउनको लागि एउटा कडाइमा हामीले थोरै तेल तताउने, त्यसमा चाहिँ एक चम्चा बटर राखिदिने। बटरको साटो हजुरहरूले घिउ पनि युज गर्न सक्नुहुन्छ। बटर चाहिँ छिट्टै डढ्छ नि त, त्यही भएर एक चम्चा हामीले तेल राखेर मात्रै बटर राख्नुपर्छ। बटरलाई मजाले तताउने, त्यसपछि हामीले यसमा चप गरेको लसुनलाई एड गर्दैछौँ। इच्छा छ भने हजुरहरूले यसमा अदुवा पनि एड गर्न सक्नुहुन्छ। अब लसुनलाई चाहिँ हामीले केही बेर मजाले पकाउनु पर्छ। हिटलाई सानो राखेर 1-2 मिनट जति चाहिँ यसरी चलाउँदै लसुनलाई पकाउने, डढाउनु भने हुँदैन। लसुन चाहिँ मजाले पाकिसकेपछि मैले चाहिँ यसैमा 2 चम्चा कोदोको पिठो एड गर्दैछु। मैले जत्तिकै पातलो सुप बनाउनको लागि 2 चम्चा पिठो राखे मजाले पुग्छ। बाक्लो सुप खाने इच्छा भए पिठो अझै बढाउनु होला। अब सानो आगोमा यो पिठोलाई मजाले भुट्ने हामीले। पिठो चाहिँ काँचो पनि रहनु हुँदैन भने डढ्नु पनि हुँदैन, त्यही भएर सानो आगोमा 2 मिनट जति भुटेपछि पिठो यत्तिको हुन्छ। त्यसपछि हामीले यसमा पानी एड गर्नुपर्छ। पानी राख्दा पनि एकैपटक धेरै पानी नराखिदिनु होला। एकैपटक धेरै पानी राख्दा चाहिँ पिठोमा डल्ला पर्छ अनि फुटाउन चाहिँ एकदमै गाह्रो पर्छ। त्यही भएर थोरै थोरै पानी राख्दै यसरी डल्ला फुटाउँदै जानुपर्छ हामीले। मैले चाहिँ एक हातले पानी एड गर्दैछु भने अर्को हातले यसरी हेर्नुहोस् त डल्ला फुटाउँदैछु। पिठो चाहिँ मजाले नै मिक्स भइसकेको छ। अब भने हामीले यसमा एक्स्ट्रा पानी एड गर्दैछौँ। मैले टोटल यसमा चाहिँ आधा लिटर जति पानी एड गरेकी छु। अब मजाले चलाइदिने अनि यसलाई एकपल्ट मजाले नै उमाल्नुपर्छ। यसमा चाहिँ डल्ला परेको छैन। यो एकदमै मजाको सुप चाहिँ बनेर रेडी भएको छ। ल हेर्नुहोस् त, यसलाई मजाले उमालिसकेपछि अनि यसमा म चाहिँ भेजिटेबलहरू एड गर्दैछु। आफूलाई इच्छा लागेको भेजिटेबलहरू अथवा आफूसँग भएको भेजिटेबल्सहरू यसमा एड गर्नुहोला। मैले चाहिँ हेर्नुहोस् त ब्रोकाउली लिएकी छु, अनि क्याप्सिकम पनि लिएकी छु, अनि त्यसै गरी बन्दा पनि लिएकी छु, अनि अलिकति गाजर पनि म यसमा एड गर्दैछु। अनि यो चाहिँ हरियो प्याजको पत्ता हो, त्यसै गरी यो हरियो धनियाँको पत्ता। धनियाँको पत्ता र प्याज चाहिँ म पछि एड गर्नेछु। अहिले चाहिँ यो बाँकी जम्मै भेजिटेबलहरू यसमा एड गर्दैछु। एकपल्ट मजाले भेजिटेबलहरू राखिसकेपछि मजाले नै यसरी चलाइदिनु पर्छ। त्यसपछि हामीले यसमा आधा चम्चा चाहिँ मरिचको धुलो एड गर्नेछौँ। सुपमा मरिचको धुलोले एकदमै मिठो टेस्ट लिएर आउँछ, त्यही भएर मरिचको धुलो चाहिँ नछुटाउनु होला। त्यसै गरी आधा चम्चा म यसमा नुन एड गर्दैछु। अब नुन र मरिच राखिसकेपछि मजाले नै चलाएर 5 मिनट जति पकाएपछि हाम्रो सुप चाहिँ पाकेर रेडी हुन्छ। हिटलाई चाहिँ सानो गर्नुहोला अनि यसलाई मजाले नै पकाउनु होला। त्यसपछि हाम्रो मिठो स्वादिलो हेल्दी छिटो मिठो बन्ने यो सुप चाहिँ बनेर रेडी हुन्छ। सुपलाई मैले मजाले 5 मिनट जति चाहिँ बोइल गरिसकेकी छु। अब बाँकी रहेको धनियाँको पत्ता र प्याजको पत्ता पनि म यसमा एड गर्दैछु। त्यसपछि म यसलाई तातो तातो सर्भ गर्नेछु। कति सजिलो छ यो कोदोको सुप बनाउन, हजुरहरूले देखि नै हाल्नुभयो। यो चिसो चिसो मौसमलाई न्यानो बनाउनको लागि यहाँहरूले यो सुप बनाएर अवश्य पनि इन्जोय गर्नुहोला। अनि रेसिपी कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। अन्त्यमा चाहिँ अलिकति कागतीको रस निचोड्ने हो भने वाउ, सुनमा सुगन्ध थपे चाहिँ हुन्छ। अब यहाँहरूले पनि यसरी सुप बनाएर इन्जोय गर्न नबिर्सिनुहोला। फेरि पनि म हजुरहरूको सामु यस्तै रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई। अनि यहाँहरूले भिडियो यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।